यो कति स्कुलका पनि भेराइटिज छन् नि त, सरकारी स्कुल होइन पनि छन्, अनि त्यसपछि प्राइभेट स्कुल पनि छन्, कम फी लाग्ने, अलि अलि लाग्ने, अलि लाग्ने, यसरी चाहिँ क्याटेगोरिजहरू छन्।
छन्। छन्।
खासमा एजुकेसनको क्वालिटी चाहिँ डिफ्रेन्ट हुने हो कि होइन? त्यो पछि ल मान्नुहोस् न 12 पास गरिसकेपछि चाहिँ कुनै पनि सरकारी एउटा चाहिँ पोजिसनमा भिड्नु पऱ्यो भने सरकारी स्कुलकोले पनि त्यतिकै त्यही नै अवसर हो र राम्रो स्कुलमा पढेकोले पनि त्यही एउटै पोजिसनमा भिड्ने कुराहरू। किन यो फीले चाहिँ के गरेर छ?
यसो
यो धेरैको मेरो मात्रै प्रश्न होइन, यो प्रश्न।
तपाईँले उठाएको प्रश्न अत्यन्तै सान्दर्भिक हो। खासमा अहिले नेपालमा हेरिराख्दाखेरि खास गरेर दुई खालका स्कुलहरू छन्। एउटा निजी संस्थाहरू छन्, निजी लगानीमा चलेका संस्थाहरू छन्, अर्को सरकारले लगानी गरेका संस्थाहरू।
हजुर हजुर हजुर।
दुई खालका स्कुल अहिले छन्। यी दुई खालका स्कुलमा के छ भन्दा राज्यले पनि आफ्ना विद्यालयहरूमा ठुलो लगानी गरेको छ, धेरै ठुलो लगानी गरेको छ। निजी शिक्षण संस्था चलाउने व्यक्तित्वहरूले पनि आफ्ना शैक्षिक संस्थामा ठुलो लगानी गर्नुभएको छ। सामान्यतः के देखिन्छ भन्दा एउटा बच्चा सामान्य एभरेजमा हेर्ने हो भने नेपालमा स्कुलका क्याटेगोरीहरू छन्। क्याटेगोरी किन हुन्छन् नि म तपाईँलाई बताउँदैछु। सरकारले पनि एउटा सामान्य एउटा सरकारी विद्यालयमा पढ्ने बच्चालाई एउटा बच्चालाई वार्षिक रूपमा 40 देखि 50 हजार रुपियाँ लगानी गर्छ सरकारले, शिक्षकको तलबमा मात्र, तपाईँलाई अरू भौतिक पूर्वाधार छोडेर।
छोडेर।
भने निजी शैक्षिक संस्था पनि अधिकांश तपाईँलाई नेपालका 90% निजी शैक्षिक संस्थाहरूले लिने फी पनि त्योभन्दा तल हो। त्यो नेपालका सबै 90%भन्दा बढी निजी शैक्षिक संस्थाहरूले त्यो वार्षिक रूपमा हो।
हो, नदेखिया पाटो चाहिँ यहाँ त्यो हामीले हिसाब गर्न बिर्सिया पाटो चाहिँ त्यो भयो,
अब भौतिक सुविधाको कुरा त जोड्नै परेन। त्यसै जोड्ने हो भने त सरकारी स्कुलमा पढ्ने एउटा बच्चालाई राज्यले मलाई लाग्छ एक वर्षमा सानो एक कक्षा पढ्ने बच्चालाई पनि लाख रुपियाँभन्दा बढी लगानी गर्छ, लाखभन्दा पनि धेरै होला होइन।
जोड्नै पर्यो।
तर हामी सामान्य एउटा शिक्षकलाई दिने तलबको मात्र कुरा गर्ने, त्यहाँ बनाइएका अलिकति त्यहाँ अलिकति मसलन्दा आदि इत्यादि खर्च कुरा गर्ने भने पनि अहिले सामान्य एभरेज के देखिएछ भन्दा 42 देखि 50 हजार रुपियाँ राज्यले एउटा सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीलाई लगानी गरेछ।
व्यवस्था
हाम्रा निजी शैक्षिक संस्थाहरू कुरा गर्ने हो भने 90%भन्दा बढीले 30,000भन्दा बढी ल्याउन सक्ने अवस्था छैन।
छैन।